यसलाई कसरी हेर्नुहुन्छ?
होइन, हाम्रो अडान स्पष्ट छ, पार्टीको अडान कि टिएमसीको कुम्लो बोकेर चाहिँ हामी मिल्नु सक्दैनौँ। अनि सँगसँगै बीजेपीको यो 18 वर्ष 20 वर्षको झुटा आश्वासनमा जुन चाहिँ वाक्कै दिक्कै भइसकेको छ मानिसहरू, त्यसको कुम्लो बोकेर, बीजेपीको कुम्लो बोकेर आइजिजेएफसँग कुनै गठबन्धन हुँदैन भन्ने यो अलायन्सको, पोस्ट पोल अलायन्सको कुरा गर्ने, जहाँ चाहिँ हाम्रो व्यक्तिगत स्वार्थलाई होइन है, तर जातिको लागि बीजेपी नै होस् अन्य होस् जसले सरकार बनाउँछ त्यति बेला हामी एउटा पोजिसन अफ स्ट्रेन्थमा निगोसिएट गर्नु सक्छौँ, न त कि अहिले नै उहाँहरूको शरणमा उहाँहरूको बुथ खर्च, उहाँहरूको गाडी भाडाको खर्च लिएर भोलिको दिनमा गोर्खा जातिको आवाज, क्षेत्रको आवाज राख्नु सक्दैन भन्ने हाम्रो यो टेक। विमल दाजु मात्रै होइन, अन्य पार्टी जो सिपिआरएमए होस्, अन्य पार्टी जो बीजेपीको घटक दलहरू हो, उहाँहरूले बीजेपीको यो झुटा आश्वासनमा चाहिँ कुनै महत्त्व छैन भनेर हामीसँग एउटा क्षेत्रीयता अनि हाम्रो जुन चाहिँ दीर्घकालीन माग एउटा बङ्गालबाट छुट्टै तर भारतभित्र यो मागमा उहाँहरू सामेल, हामीसँगै हातोमेलो गरेर काम गर्छ भने हाम्रो ढोका अन्तिम।
दाजु, आजको जनसमर्थन तपाईँलाई साथ दिइरहेको छ, के भन्न चाहनुहुन्छ?
आज जुन चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङमा यो एउटा परिवर्तनको लहर, भ्रष्टाचार विरुद्ध, भाइ भतिजा विरुद्ध, अनि बीजेपीको झुटा आश्वासन विरुद्ध एउटा परिवर्तन आइरहेछ है। टिएमसी बीजेपी विरोध एउटा आवाज पहाडमा गुन्जिरहेको छ। अनि आज 400-500 परिवार जुन चाहिँ कालिम्पोङ क्षेत्रबाट आज आयो, यो एउटा सुरुवात मात्रै हो, एउटा सङ्केत मात्रै हो, एउटा हावाको जुन चाहिँ परिवर्तनको लहरको हावाको एउटा सानोभन्दा सानो नमुना हो। आउँदो दिनमा परिवर्तन जुन चाहिँ एउटा पार्टीमा आइजिजिएफमा जुन चाहिँ सत्तामा छैन, जुनै कुनै पदमा छैन, सत्ताहरू छोडेर टिएमसीकै सत्ता होस्, बीजेपीकै सत्ता होस्, बीजीपीएमकै सत्ता होस्, त्यो छोडेर सबै यहाँ घुइँचो लागिरहेको छ। अनि यो कारण चाहिँ के लाग्छ भन्दाखेरि एउटा आशाको किरण आइजिजिएफ भइरहेछ। अनि यसकारण एउटा कालिम्पोङमा आज यति एउटा परिवार अन्य समष्टिहरूबाट होइन 45, 44देखि लिएर इत्यादि है उहाँहरू आज आइजिजिएफमा समर्थन गरेको छ। अनि मेन कुरा चाहिँ हाम्रो त्रिभुवन सर, राई सर, जो चाहिँ हाम्रो पार्टीको प्रेसिडेन्ट हुनुहुन्थ्यो यो कालिम्पोङ क्षेत्रमा, उहाँ पनि एउटा घर वापस आएर हामीलाई एउटा टेवा पुर्याउनु भएको छ है।
कुन कुन पार्टीबाट आएको छ?
बीजेपी, बीजीपीएम, जीएनएलएफ छोडेर टिएमसी त्यागेर आज आइजिजिएफमा आइरहेको छ।
मानिसहरूमा एउटा चर्चा छ, विमल गुरुङ र तपाईँ मिलेर यो चुनाव लड्नुपर्छ भन्ने विभिन्न यस्ता कुराहरू उठिरहेको छ सोसियल मिडियामा, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, हाम्रो अडान स्पष्ट छ, पार्टीको अडान कि टिएमसीको कुम्लो बोकेर चाहिँ हामी मिल्नु सक्दैनौँ। अनि सँगसँगै बीजेपीको यो 18 वर्ष 20 वर्षको झुटा आश्वासनमा जुन चाहिँ वाक्कै दिक्कै भइसकेको छ मानिसहरू, त्यसको कुम्लो बोकेर, बीजेपीको कुम्लो बोकेर आइजिजेएफसँग कुनै गठबन्धन हुँदैन भन्ने यो स्पष्ट बनाएको छ। तर ढोका खुल्लै छ सबैजनाको लागि, जो चाहिँ क्षेत्रीयता, पक्का क्षेत्रीयता बचाउने, हाम्रो माग अगाडि लाने, भोलिको दिनमा जसले पनि सरकार बनायो बङ्गालमा, बीजेपीले बनाओस् अन्यले बनाओस्, तर हाम्रो जातिको मुद्दामा काम गर्नेहरूलाई हाम्रो सपोर्ट, तर पहिला आफ्नो खुट्टामा उभ्ने अनि त्यसको पछि अलायन्सको, पोस्ट पोल अलायन्सको कुरा गर्ने, जहाँ चाहिँ हाम्रो व्यक्तिगत स्वार्थलाई होइन है, तर जातिको लागि बीजेपी नै होस् अन्य होस् जसले सरकार बनाउँछ त्यति बेला हामी एउटा पोजिसन अफ स्ट्रेन्थमा निगोसिएट गर्नु सक्छौँ, न त कि अहिले नै उहाँहरूको शरणमा उहाँहरूको बुथ खर्च, उहाँहरूको गाडी भाडाको खर्च लिएर भोलिको दिनमा गोर्खा जातिको आवाज, क्षेत्रको आवाज राख्नु सक्दैन भन्ने हाम्रो यो टेक छ।
बीजेपीसँगको गठबन्धन यदि विमल गुरुङले तोडेर आयो भने
सब याद करोगे जिंदगी में। 28 मिनट
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
In 45 days.
Home Lane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
आइजिजेएफ मिल्न सक्छ?
विमल दाजु मात्रै होइन, अन्य पार्टी जो सिपिआरएमए होस्, अन्य पार्टी जो बीजेपीको घटक दलहरू हो, उहाँहरूले बीजेपीको यो झुटा आश्वासनमा चाहिँ कुनै महत्त्व छैन भनेर हामीसँग एउटा क्षेत्रीयता अनि हाम्रो जुन चाहिँ दीर्घकालीन माग एउटा बङ्गालबाट छुट्टै तर भारतभित्र यो मागमा उहाँहरू सामेल हामीसँगै हातोमेलो गरेर काम गर्छ भने हाम्रो ढोका अन्तिमसम्म खुला हुन्छ।
अन्तमा अनित थापाको बयान छ, म एक दलाल हुँ भने अजय एडवर्ड तीन दलाल हुँ भनेर जुन बयान दिएका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, उहाँलाई आजको दिनमा एकदमै ज्यादा टेन्सन भइरहेछ है। दलाल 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 जुन चाहिँ भन्नुहुन्छ उहाँले, मैले उहाँलाई त्यस्तो नराम्रो सोचेको छैन। उहाँको व्यक्तिगत होला, बङ्गालको उठबसमा, बङ्गालको शरणमा, बङ्गालको आज इन्टरलोक्युटरलाई भेट्दैन भनेर भनेको थिएँ, किन भेट्ने बित्तिकै उहाँलाई बङ्गालले नबानाले टक्सिङ दिन्छ भनेर मैले स्पष्ट भनेको थिएँ। अनि एक दिन पछि उहाँले पक्का भन्नुभयो कि इन्टरलोक्युटरलाई चाहिँ हामी भेट्नु सक्दैनौँ। बयानबाजी धेरै गर्यो। इन्टरलोक्युटर एउटा मुद्दा हो, बीजेपीको मुद्दा हो, तर उहाँलाई माथि कलकत्ताबाट जेले चलाउँछ उहाँ आजसम्म उहाँको यो प्रार्थीहरू जुन चाहिँ कालिम्पोङको प्रार्थी चाहिँ सिटिङ एमएलए भनेर नबानाले ओके गरेको छ, तर कालिम्पोङ र दार्जिलिङको अहिलेसम्म कलकत्ताले ग्रिन सिग्नल दिएको छैन। यतिसम्म उठाइ बसाइमा हुँदाखेरि दलाल नभनेर अरू के शब्द उहाँहरूलाई प्रयोग गर्छ जनताले। अनि जुन चाहिँ मेरो सन्दर्भमा मलाई भन्यो, विगतको पार्टी जिएनएलएफमा हुँदा जिएनएलएफको पनि स्ट्यान्ड पहिला टिएमसीलाई सघाउने थियो, त्यसताकमा टिएमसीको शीर्ष नेताहरूलाई भेटघाट त्यो सिलसिलामा
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
भेटेको थिएँ। पछि फेरि हाम्रो पुरानो पार्टी जिएनएलएफ फेरि बीजेपीसँग भेटघाट गर्दा एउटा अध्यक्षको सुनवाई हुँदाखेरि मैले त्यति बेला भेटेको थिएँ। तर आफ्नो पार्टी खोलिसके पछि चाहिँ हामी यो क्षेत्र र हाम्रो समस्याहरू है, गोर्खा जातिको आफ्नै खुट्टामा उभ्ने समय भनेर आजसम्म उता मैले त्यस्तो भेटेको छुइनँ। तर उहाँ पनि बङ्गालको शरणबाट निक्लेर चाहिँ गोर्खा जातिको मुद्दामा लाग्यो भने अति नै राम्रो। इन्टरलोक्युटर साहबलाई त भेट्नु उनले पर्मिसन पाउँदैन भने अरू ठुलो कुरा त के गर्नु।
तपाईँले भेट्नुभयो इन्टरलोक्युटरलाई?
इन्टरलोक्युटरले भोलिको दिनमा जिटिएको अपोजिसनलाई उहाँहरूले भेट्ने चिठी पठाएको छ। अनि हाम्रो तय गरेर अपोजिसन पार्टीहरू, अपोजिसन सभासदहरू उहाँलाई पक्कै भेट गर्छ। हाम्रो पार्टीको व्यक्तिगत भनाइ चाहिँ पहिलादेखि we welcome, इलेक्सनकै खेला होस् के होस्, तर जहाँ चाहिँ गोर्खाको अलिकति भए पनि आशा, एउटा आशाको किरण छ कि हाम्रो यो दीर्घकालीन मागहरूमा सुनवाई हुन्छ भनेर हामी त्यो ढोका कदापि बन्द गर्नु सक्दैन।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है,